त्यहाँ पाकेको मकै छ नि त।
हात्ती
कोला तान्न गएको होला कि
त्यहाँको अगाडि
खाँदैछ कि के?
हात्ती त
फर्क्यो त यार।
होइन हौ, कहाँ भएको कहाँ आउँछन् हौ
जुम गर्न, जुम गर्न, जुम गर अझै अझै अझै।
मकै? त्यहाँ पाकेको मकै चिन्दा रहेछन् हौ।
केही फाइदा छैन, केही गरेर फाइदा छैन।
आयो भने खान्छ नि के खाँदैछन् हौ मकै।
हात्ती ती नजिकै छ हौ।
ए घुमी घुमी खाएको।
कसको मकै हो त्यो?
पाकेको मकै अघि चिन्दा रहेछ यहाँ बाटामा थियो, उहाँ गएर पसिहाल्यो।
कति छिटो घुमेछ उता।
त्यहीँ छ यार हात्ती,
त्यो त
आयो भने खान्छ नि के गर्नु त।
फोकसै हुँदैन यार।
केही गर्न दिँदैन, खान दिँदैन यसको होला।
कडाइ भइरहेछ, पटेका पटेका किडुङ्गा फेरि खतरै हात्ती हेरेछ गाइज। के भन्नु छ गोरे भाइ?
कहाँ गयो?
के भन्नु छ निर्जल?
छैन
ऊ चाहिँ के भन्नु छ? फेरि हात्ती आयो नि गाउँठाउँमा। गयो गयो।
हात्तीको कमब्याक।
पारिपट्टि निस्क्यो, पारिपट्टि
अघि त उयो आएको थियो त, खोला छ।
हात्ती रिटर्न, हामी हात्ती रिटर्न्स बनाउनु पर्छ क्या गाउँमा एउटा फिल्म।
खोइ कन्टेन्ट बनाउँछु भन्दै थियो त अस्तिसम्म दिदी।
कसले हो?
तपाईँ होइन कन्टेन्ट बनाउनु नि हात्ती आएको बेला।
ऊ त्यो दुर्गेश थापाको
बजाउनु दुर्गेश थापा
घरकै अगाडि त्यो सुँगुरको खोरमा नि त्यहाँ पुग्यो।
बनाउनुहोस् त
जाउँ न माथिबाट हेरौँ न, अब हाम्रो
जाउँ।
दुर्गेश थापाको।
घरदेखि हेरौँ न।
त्यहाँ टसै छैन। ला घरतिर गयो,
ला हाम्रै घरतिर आइरहेछ, कसलाई आयो भनेर।
खोलातिर कटिसक्यो।
ए होइन यता आइरहेको छौ, घरतिर गइरहेछौ, ऊ देख्नुहुन्न?
ऊ खोला
होइन यता आउँदैछ, घरतिरै जाँदैछ।
ऊ घरतिर आइरहेछ, हाम्रो घरतिर।
ऊ
ला घरतिर गयो। जुम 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 जुम
मासतिर आयो।
हड्डी घरतिर रहेछ। गोरे भाइ घरतिर। हामी चाहिँ यहाँ सेना मेना अब ठक्क पारामा जाँदैछौँ।
कुकुरलाई खेलाउ न त्यो।
कुकुरलाई नलैजा, कुकुरको पछि पछि आउँछ। टेड्याङ टेड्याङ। अब यो आइफोन साटेर के राम्रो आइफोन दिनुपर्छ यार। कुदो टस हुने मान्छे चाहिँ कुद्नु पर्ने हो, हराउँछ है हात्ती त। को यस्तो चप्ली सप्ली छोडेर भाग्ने?
ओहो,
ओ मन्दिरतिर, मन्दिरतिर जाँदैछ, मन्दिरतिर जाँदैछ गाइस। दुर्गेश थापाको गीत बजाउने कुरा गरेको त अरे।
डिजे नै थिएन नि त, डिजे चाहियो क्या हामीलाई, सानो खालको स्पिकर गाउँमा पैसा उठाएर क्या।
सानो खालको डिजे टुकटुकै थियो नि त थियो गीत। बिजुली बनेर
हट भएर पट भएर
देख्दैन हात्ती,
उकालो चढेर जाउँ गर्न, उकालो चढ्दै
आउँदैन नि क्लियर कहाँ जाँदैछ नि यतिकै त नि क्लियर त। उज्यालोमा आउनु पर्ने क्या।
झन् त ओ उँभो छ त।
अब बिहानखेरि आयो भने चाहिँ मजा आउँछ गाइस।
गाडी सारी नभने हात्ती लिएर त
यहाँ त गाउँको मान्छेहरू टनाटन।
यही मुनतिर आएको है सुरुमा लिम्बूले नपेकन डरै लाग्दो
ल हड्डी के भन्नु छ? घरै अगाडि आयो।
केही छैन।
दुर्गेश थापाको गीत बजाउने भन्दै थियो नि, के भयो कुरा?
डराउँछ नि त तिमीले।
तपाईँ त मन्दिरतिर आयो। यता उकालो चढ, उकालो चढ।
थापाको घरतिर गयो।
फेरि उ गयो
गणेश भगवान्को मूर्ति त्यहीँ छ, भेट हुने भएर
उता अगाडिबाट है गर्दै
यहाँ मकै खाने बेला भएको छ र।
त्यही भएर त खाएन त बेसी, कलिलो छ।
Hello, what's up fam, it's me Arpan MGR, back to another episode of Arpan Magar Vlogs. रातिभरि भ्लग्स बनाउँदैछु किनभने यतिखेर चाहिँ ठक्क पारामा हात्ती हेरिरहेको छ गाउँतिर, अनि हात्तीले मलाई जोस्यायो भ्लग्स बनाउनुको लागि। सो त्यही हो गाइस, हातमा टर्च छ ठक्क यसरी यहाँ बटन छ कि क्लिक्क पारेर देखाइदिइहाल्छ नि यसरी हात्ती त। ठक्क पारामा मान्छेहरू सब तिनचोटि भयो तिनचोटि भयो हात्ती आयो आयो भनेर एकचोटि मात्रै क्याप्चर भयो, दुईचोटि चाहिँ अलिक टाढा टाढा नै आएको रहेछ, दुईवटा हात्ती आएको रहेछ। त्यही भएर चाहिँ अलिकति टर्न बाई टर्न गर्दैछ हाम्रो गाउँतिर आउने। अनि हाम्रो गाउँतिर आएपछि त खत्रै हुन्छ। लास्ट टाइम यहीँ मेरो रुम यहाँ छ भने यहीँ आएको थियो क्या लास्ट टाइम। यहाँबाट मलाई हेर्दै थियो भनौँ न, त्यहाँ के थियो होइन त्यो खाँदै हेर्दै थियो क्या यतातिर। त्यही भएर चाहिँ गाउँ आउनु दिनु हुँदैन भनेर चाहिँ खेदाउनुहुन्छ सुरुमै। त्यही हो गाइज, कराउँदैछ फेरि नजिकै गराए जस्तो फिल चाहिँ हुँदैछ, तर खै कहाँ आएको कहाँ आएको के भन्नु छ
यहीँ रहेछ त एउटा टस।
लग्नु थियो त नि।
हात्ती खेदाउँदा खेदाउँदा गरेर आएको गाइस, यी टस पारेर।
हेलो वाट्सअप त्यही भ्लग हेरेको वाट्सअप भन्दा। हेलो वाट्सअप फेम, फेरि स्वागत छ तपाईँहरूलाई न्यु डे न्यू भ्लग्समा होइन। टक्क भएर गाई जन्मिरहेको छ आज हाम्रो। कस्तो यार कन्डाला पुरो घाम लागेको यार, घरबाट निक्लेको मात्र थिएँ, चिरिक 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 भइहाल्यो होइन। अनि हिजो चाहिँ यहीँ मासतिर आएको हो क्या हात्ती ठक्क पारामा। अनि यहाँ चाहिँ गाई जन्मिरहेको छ भनौँ न, न्यु बोर्न बेबी बाछी जन्मिरहेको छ। यहाँ गाई छ होइन, अम्ब्रो भन्छ नि त्यो अम्ब्रो भन्ने चाहिँ झारेको छैन अहिलेसम्म। त्यही हो, खोले पानी दिइसक्यौँ, यहाँ बसिरहेको छ यो बाछी चाहिँ होइन। डोरीले बाँधेको छ भने कता कता भएको छ नि त, त्यही भएर डोरी लगाइदिएको, यहाँ डोरीले बाँधेको छ। अनि यहाँ गाउँको बिरालो छमिया उत्सवहरूको बिरालो यहाँ आउनुको रिजनै यो केटी बिरालो हाम्रो आउँछ अनि यहाँ आउँछ क्या ठक्क पारामा। त्यस्तै छ भनौँ न। अलिक ठुलो ठुलो बोल्नुपर्ने अथवा माइक किन्नुपर्ने रहेछ क्या अलिकति, मेरो लागि चाहिँ, अरूको लागि थाहा भएन। म सानो बोलिदिन्छु, त्यही भएर चाहिँ अलिकति माइक चाहिँदो रहेछ मेरो लागि चाहिँ। अब माइक किन्नु कि अर्को फोन लिनु भएर चाहिँ अब यो आइफोन XR साटेर आइफोन 11 अथवा 13 12 होइन, अलिकति अपग्रेड हानिदिउँ जस्तो लाग्दैछ। कोही आइफोन स्टोरवाला हुनुहुन्छ भने यसो कन्ट्याक्ट गर्नु होला। आइफोन XR छ मेरो 64 GB होइन, साटिदिनुहुन्छ भने पैसा कति गर्नुपर्छ भनिदिनु होला कमेन्टमा। तर आइफोनवाला त छैन होला, त्यही पनि अब आइफोन स्टोरवाला छैन होला, त्यही पनि अब गइगयो भने भिडियो चाहिँ अब यसो कमेन्ट गरिदिनु होला होइन, नजिकै हुनुहुन्छ भने झापातिरको त्यही हो। अथवा कोही हेर्दै हुन्छ भने उतैतिरको यसो साटिदिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, चाहिएको भए पनि आउन सक्छु म साट्नुको लागि, चाहिँ भए पनि इलाम कता कता होइन आउन सक्छु।
हाम्रो बाछी ब्याएको छ भन।
तपाईँहरूकोतिर नि आइफोन साट्ने ठाउँ छ भने कन्ट्याक्ट गर्नु होला, म मन पऱ्यो भने म साट्न आउनेछु। के भन्नुभएको बाछीलाई अघि देखाइसक्यो। यहाँ चाहिँ विगति हुँदैछ भनौँ न। कति दियो यो पहिलोचोटि होइन, यसको पहिलोचोटि जन्मेको हो क्या गाईको बच्चा, त्यही भएर चाहिँ के भन्नु मलाई भन्नै आएन। विगति त्यो आउने ठाउँ यतै हो। हिजो यो घरदेखि हेरेको हामीले ठक्क यहाँदेखि हेरेको क्या, त्यहाँदेखि आउनु चाहिँ यहीँ आएको हो होइन, यहीँ छेउमा आएको। ठक्क पारामा चाहिँ म चाहिँ दिदीको घरतर्फ जाँदैछु। त्यही हो, अल्छी लाग्यो, अति नै अल्छी लागेर हिँडेको भ्लग बनाउँदै यहीँ आएको हो क्या। कहाँ आएको आउनु चाहिँ यहीँ आएको। यो बाटोमा देखिरहेको थियो, यही बाटोमा हिँड्दै थियो। यही बाटोदेखि मकै घारीमा गयो क्या। यही बाटोदेखि यतापट्टि मकै घारी छ, त्यो म देखाउँछु ल। हात्ती आएको ठाउँ यहीँ हो, तर सानो सानो बोर्ड छ त्यही पनि हात्ती क्या। यत्रो सानो बोर्डमा पनि हात्ती नदेखेको त्यति साह्रो। यहीँ आएको थियो हात्ती, अनि ठक्क उयो डाँडादेखि गयो क्या। यो छ नि यस्तो सानो मकैमा पनि अलिकति मात्रै क्या त्यो ढाड मात्रै देखेको। कति सानो मकै छ त्यही पनि हात्ती सानो रहेछ भनेपछि हिजोको।
What's up fam, फेरि स्वागत छ तपाईँहरूलाई सर्ट्स भिडियोमा आउँछ। स्वागत छ तपाईँहरूलाई मेरो ब्लग्समा होइन। फेरि कन्टिन्यू छ हाम्रो चाहिँ भिडियोहरू। यो फ्रन्ट क्यामेराबाट बनाउने बानी भएर चाहिँ अलिकति ल्याङ भएर छ आजभोलि, किन हो किन ब्याक क्यामेराबाट बनाउनु पऱ्यो अबदेखि। देख्न सक्नुहुनेछ हामी चाहिँ यहाँ झुन्डिने ठाउँमा आएको छौँ। यो भाइले चाहिँ बनाएको छ, यस्तै छ होइन। अब हामी चाहिँ झुन्डिने छौँ 1-2 घन्टा। कति मिनट झुन्डिन सक्छौँ होला, सुरुमा त्यो ट्राई गरौँ अनि त्यसबाट चाहिँ हानौँ ल।
एकछिन गर्नु नि,
कति छ?
खुट्टा घुम्चाउनु नि। 24 सेकेन्ड, 25, 26। खुट्टा झुन्डे राख्नुपर्छ। 24 सेकेन्डदेखि झुन्डिनु भयो है, 10-20 सेकेन्ड त झुन्डिनु हुन्छ होला नि त। कस्तो कामेको भाइ। यसलाई अलिक स्पिड फरवर्ड हानिदिएर हान्नु नि, काप्दै झन्। 50 सेकेन्ड, ए 24देखि 50 कति हुन्छ?
भयो यार।
6, 20, 26 second भयो ठ्याक्कै
24 then 15 26 second। ल ल झुन्डी भयो, 1 सेकेन्ड देखिन्छ है। मुनि चाहिँ कति सेकेन्ड सक्छ? 2 मिनटमा 500 रुपियाँ।
हो। ल
त्यो गेम हुन्छ क्या उयसमा। 42, 43, 43।
1 मिनट 43 सेकेन्ड
यस्तै हो गाइस, यहाँ कानमा चाहिँ घाउ आइरहेको रहेछ यार, यहाँ दुखिरहेको
हुन्छ,
दाँत दुख्छ क्या अहिलेसम्म।
ठेला उठ्छ, ठेला मेन्स साप ठेला भुइँ
कस्तो भएर छ भित्रबाट। यहाँ चाहिँ भाइहरू हुँदैछ। मेरो त बडी नै थरथर थर हुने रहेछ त यार झन् अति।
पुलअप। ल अहिले त सक्दिनँ होला,
ल पुलअप झुन्डेर
होइन धेरै सक्दिनँ होला, 3-4 चोटि सक्छु होला।
माटो धसेर गर्नु
अघि तिमी गरेँ होइन, झुन्डिँदै झुन्डिँदै 3-4 सक्छु होला। कस्तो पम्प आए जस्तो फिल भयो अरे।
करक करक गर्छ त अनि। बाँसले अलिक मोटो लाउनुपर्छ यार। Let's go. 1 2 3 4, let's go for 5। म त 0 होला यार।
लेट भयो अलिक, बिस्तारै बिस्तारै झुन्डिनु कि स्वाट्टै नझुन्डिनु ल।
मेरो
तपाईँले यो छाती छुवाउनु पऱ्यो नि। आ गर्नु गर्नु
म सक्दिनँ
चिनअप गर्नु चाहिँ, चिनअप यस्तो यसरी ग्रिप, यसरी ग्रिप पारेर चिनअप चिनअप भनेको तपाईँले चिउँडो मात्र बाससम्म पुगाउनु पऱ्यो।
यसरी
गर्नु गर्नु नि, भाँची भाँचियोस्। खै त चिउँडो पनि लाउनु त, यसरी गर्ने चिनअप।
सक्थेँ यार पहिला, बेइज्जत भयो यार मेरो।
पुलअप अलिक हार्ड हुन्छ कि, पुलअप अलिक हार्ड हुन्छ कि, यति मात्र हो क्या चिनअप।
भुइँको गर्दा ल
कस्तो पुसअप अहिले कहाँ सक्नु त, यहाँ आएर नि पम्प क्राम्स आइसक्यो है।
पुग्छ। केटीहरूको के अरे, केटीहरूको विकनेस भन्छ नि टिकटकमा,
हजुर ए भेन्स यस्तो गरेर पो त
केटीहरूको विकनेस भन्छ, तर होइन है गाइस, जे पाए त्यही हाल्छ।
होइन होइन।
कति कतिको चाहिँ हुन्छ, तर प्रायः जस्तोको हुँदैन। यो नसा देखेर चाहिँ कसरी विकनेस हुन्छ जे पाए त्यही।
1 मिनट 40 सेकेन्ड भनेको ठ्याक्कै 100 सेकेन्ड जित्ने रहेछु त। 100 युरोज
र
बाहिर देशको आएर जोड्ने भने
2 मिनट झुन्डिँदै 100 युरोस दिन्छ।
2 मिनट होइन, 100 सेकेन्ड भनेको 1 मिनट 40 सेकेन्ड त हो, 60 प्लस 40, 100 सेकेन्ड झुन्ड्यो भने 100 युरोज कि कति युरोज दिन्छ क्या।
त्यही हो गाइस, कन्टेन्ट यस्तै हुँदैछ आजभोलि, छैन राम्रो। म त भ्यू चाहिँ आउँदैन होला भनेर भिडियो बनाएको थिइनँ। यस्तो हेरेको 70 कटेछ, रमाइलो लाग्यो, खुसी लाग्यो। 50 पनि कट्दैन थियो अरू बेला, भ्यू चाहिँ कट्यो। अब नर्मली म चाहिँ कहीँ सेयर हान्दैन, अब तपाईँहरूले नै सेयर हानिदिनु होला होइन भिडियोहरूलाई, त्यति नै भन्न चाहन्छु। यदि हजुरहरूलाई मनपर्छ भने सेयर गरिदिनुहोस्।
होइन, भ्युज बढाइदिनुहोस्, 100 भन्दा क्रस होस् न यार। 100 त इजी क्रस हुन्थ्यो क्या पहिला मेरो भ्युज, थाहा छ?
हजुर आँगनमा जानु।
इजी हो। उयो गर्ने खोइ डम्बलहरू छैन,
डम्बलहरू त कहाँ लेग लेग गर्नुहुन्छ, लेग
त्यो थिएन लेगको चाहिँ के गर्छ हौ?
लेग गर्नुहुन्छ भने आउनु।
उयो गर्न सेटअप गर्दा मैले सेटअप गर्दा गर्दा गरेर आएको सेटअप नि अब यस्तोको प्याक्सको।
कस्तो सेटअप? ए यस्तो सिटअप
ल बसेँ म
यहाँ होइन हौ, खाटमा।
खाटमा चाहिँ किन गर्नु तेरो फोन।
औ सरी,
अब हामी चाहिँ सेटअप गर्नेछौँ गाइस। सेटअप पुलअप म सकिनँ, म केही गर्न सकिनँ, जस्ट नर्मल हुँदैछ। पहिलो पहिलोचोटि हान्दैछु। सेटअप चाहिँ सक्दिन्छु, सेटअप हाने मैले एक हप्ता भयो यार।
उतै गरौँ न सेटअप, उतै गर्नुपर्छ ल, उतै जाऊँ न त्यहाँ घाँसमा सेटअप गर्नु।
अहिले चाहिँ के गर्छस् यहाँ बाटोमा गर्न
कहाँ बाटोमा होइन
के लाज लाग्छ बाटोमा?
होइन, लास्ट त के लाग्नु,
लाज के
बाँसको बार बनाएर बाटो
खोइ त्यो उयो त्यही त अनि बाँसको खोइ
त्यो फुटो नि, यो बाँसै फुटो नि।
के अनि फेरि बनाउनु थिएन
हामी फेरि बनाउँछु अब
कहाँ हो त यहाँ कहाँ सेट आउँदैन। यसको चाहिँ यस्तो छ। अब यसको चाहिँ हाम्रो वर्कआउट सुरु हुँदैछ गाइस फेरि पनि। त्यो होइन हौ,
10 गरौँ न।
यस्तो केही सक्दैन। यो चेस्टको लागि हो,
त्यसको लागि फोर आर्म्स,
चेस्ट र फोर आर्म्स।
अँ त्यस पनि हुन्छ फोर आर्म्स। त्यसको लागि मेन टार्गेट फोर आर्म्समा गर्नु छ भने डायमन्ड पुसअप चेस्टको लागि हुन्छ। यो भनेको मिडल चेस्ट भन्छ कि, मिडल चेस्ट होइन, पुरै यस्तोको लागि हुन्छ क्या। अलिक इन्क्लाइन हान्नु भने
यार मेरो त
यो झुन्डिन्छ नि, यो त्यो भन्छ नि, इन्क्लाइन पुसअप हान्नु पऱ्यो। माथि भनेपछि खुट्टा अलिकति माथि राख्नु पऱ्यो होइन, खुट्टा खाटमा राख्नु अनि पुसअप हान्नु यस्तोको लागि। अनि अलिकति यहाँ पनि छ भने चाहिँ डिक्लाइन
के के आउँदो रहेछ रहेछ त। देखाइदिए त बेस खोलेर सिक्स प्याक्स देखा न, देखा ल,
छैन, सिक्स प्याक कहाँ देखाउनु। अब अलिक
एक लट देखाइदिए त ल, देखाइदिए न यस्तो गरेर
10%सम्म फ्याट भयो भने चाहिँ देखाउनु।
देखा न। तेरो त छैन त फ्याट त,
फ्याट छ हौ मेरो, यहीँबाट आउँछ
देखा त, खोलेर देखा न भेस्ट सिक्स प्याक्स।
होइन, सिक्स प्याक
ल गर्न सेटअप चाहिँ, सेटअपको लागि आएको यो हिँडेको हिँड्नु छ। सेटअप गर अब,
नगर्नु अहिले, अरू नै गरौँ न।
अरू के छ लातो पापा। यो नर्मली के को लागि हो?
पुसअप हान्नु चेस्टको लागि वाइड होइन,
यस्तो
ठ्याक्कै चेस्ट, ए ठ्याक्कै यो सोल्डरकै सिधा राख्नु नि हात। अँ अँ गर्नु त, तल जानु त भएन, एकैचोटि एकैचोटि उठाउनु पऱ्यो।
एकैचोटि
अँ होइन, यस्तो हुनु पऱ्यो तपाईँको चाकदेखि लिएर टाउकोसम्म।
मैले त देखेँ,
अलिक तल यहीँ छुवाउनु नि, डायमन्ड गर्नु त एकचोटि डायमन्ड।
म डायमन्ड गरेको
अँ फोर आर्म्सको लागि पुरै तलै छुवाउनु पऱ्यो। लाउनु त यहाँ डायमन्ड यस्तो हुन्छ हेर्नु, डायमन्ड बनाउनु होइन,
म फोर आर्म्स बनाउँदिनँ यार। आइनो हो यो त अति हान्ने रहेछ त। आर्मी भिड्छस् क्या हो त है।
हाइट पनि छ।
यस्तै भयो गाइस आजको भिडियो यहीँतिर इन्ड हुन्छ। हाम्रो वर्कआउट सर्कआउट सकिसक्यो, खुट्टा गल्न थाल्यो, अब चाहिँ दामी निन्द्रा लाग्छ भरे।
म 1 मिनट 40 सेकेन्ड भिड्नु अर्को
सो त्यही हो गाइस, बल्ल बल्ल स्टार्टिङ हान्दैछु। हजुर के भनेको? ल म गएको अब घरतिर। सो गाइस आजको भिडियो Bye bye.
तिम्रो 1 मिनट भिड्नु पनि सक्छ अरे हौ।
हँ।